सबैलाई जय मसीह। आउनुहोस्, तपाईँ सबैले आज बिहानी वचनको साथमा शक्तिशाली प्रार्थनासँगै छोटो प्रार्थनामा तपाईँले स्वागत छ। आउनुहोस्, आज बिहानी तपाईँले परमेश्वरले सम्हालेको होस्, सुरक्षित राख्नुभएको होस्, आज दिनभरि तपाईँको कामहरू सफल भएको होस्, जो बिमारी हुनुहुन्छ चङ्गाइ भएको होस्। र आजको शक्तिशाली प्रार्थनामा तपाईँले स्वागत छ। वचनको साथमा प्रार्थना हुन्छ। आउनुहोस्, तपाईँलाई स्वागत छ प्रभु येशूको नाममा। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। आजको दिनको निम्ति धन्यवाद। आजको दिन देख्न हुने निम्ति जीवित पार्नुभयो धन्यवाद। रातभरि सुरक्षित राख्नु धन्यवाद। आज बिहानी परमेश्वर म तपाईँलाई धन्यवाद चढाउँदछु, प्रशंसा चढाउँदछु। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आज बिहानदेखि बेलुकासम्म मैले के के गर्नुपर्दछ, कहाँ जानुपर्दछ, कसो गर्नुपर्छ, सबै कुरो तपाईँ भएर सिकाउनुहोस्। तपाईँको इच्छा र तपाईँको योजना अनुसार डोराउनुहोस्। र परमेश्वर पिता, मैले गरेका, मेरा मण्डली परिवारले गरेका, पुर्खाले गरेका हरेक पापहरूले क्षमा गरिकन तपाईँको इच्छा र तपाईँको योजना अनुसार डोराउनुहोस्। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूर्ण भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधले क्षमा गरेका छौँ। हामीले परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सदा तपाईँकै हुन्। हे परमेश्वर, तपाईँको अचूक करुणाअनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँका अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै नै म जन्मँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्धकारमा तपाईँ मलाई बुद्धिको कुरो सिकाउनुहुन्छ। हिसोपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयले तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँढेहरू तपाईँको वेदीमा चढाइनेछन्। हालेलुया। रुसे खेरी बाखरा सुन्दरो माखरासे हिलोरी बेखुरुसे नेरी माखुरसा इमानुएल इल्लुरुसे। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम गुणले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। वचनले त्यसलाई अभिषेक गर्नुहोस्। हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु। 10 तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु।
तपाईले सृष्टि गर्नुभएका सबै थोकले हे परमप्रभु तपाईको प्रशंसा गर्नेछन् र तपाईका पवित्र जनहरूले तपाईको स्तुति गर्नेछन्। तिनीहरूले तपाईको राज्यको महिमाको चर्चा गर्नेछन् र तपाईका शक्तिको बखान गर्नेछन्। हे परमप्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाई दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईमा बास गर्नुहुन्न। घमण्डी मानिस तपाईको सामुन्ने टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैले तपाई घृणा गर्नुहुन्छ। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूको सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। हे परमप्रभु, वफादारप्रति तपाई वफादार हुनुहुन्छ, निर्दोषसँग तपाई आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, दुष्टसँग तपाई आफूलाई शुद्धसँग तपाई आफूलाई शुद्धै देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाई आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाई छुट्याउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईले झुकाइदिनुहुनेछ। हे परमप्रभु, तपाईले मेरो दियो बालिराख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। परमेश्वरका विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिने सबैका उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रो परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारका परमेश्वर उच्च होउन्। रिसाखुरे बेखुर सन्दरेसे हिलो रिबाखुर समाखुरेसे। हे परमप्रभुका पवित्र जन हो, परमप्रभुको भय मान र उहाँको प्रशंसा गर। हे परमप्रभुका अभिषिक्त जन हो, पवित्र स्थानबाट उहाँको प्रशंसा गर। हे परमप्रभुका चुनिएका जन हो, उहाँको महान कार्यको प्रशंसा गर। हे परमप्रभुका नियुक्त गरिएका जन, उहाँको आश्चर्य कामको वर्णन गर। हे परमप्रभुका शक्तिशाली जन हो, उहाँको शक्तिको घोषणा गर। हे परमप्रभुका बोलाएका जन हो, उहाँको उत्कृष्ट महानताको वर्णन गर।
हे परम प्रभुका आफ्ना जन हो, सारा हृदयले उहाँको प्रशंसा गर। हे परम प्रभुको सारा सृष्टि हो, उहाँको महिमा र प्रशंसा गर। म एउटा नयाँ भजन गाएर उहाँको प्रशंसा गर्नेछु। म उच्च स्थानहरूबाट उहाँको प्रशंसा गर्नेछु। हे स्वर्गीय दूतगण हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गीय सेना हो, परमप्रभुको प्रशंसा गर। हे सूर्य र चन्द्र हो, परमप्रभुको प्रशंसा गर। हे चम्किला तारा हो, परमप्रभुको प्रशंसा गर। हे आकाशमाथिको पानी हो, परमप्रभुको प्रशंसा गर। हे सास हुने हरेक प्राणी हो, परमप्रभुको प्रशंसा गर। किनभने परमप्रभु जीवित हुनुहुन्छ, यसकारण उहाँको प्रशंसा गर। हालेलुया। रेसे खण्डे रे माकुरेस येलो रासा खुरे ब्याकुरेस। ओ जीवित परमेश्वर, म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछ। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्। सबैले उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। हे परमप्रभु, म तपाईँको प्रशंसा गर्नेछु। अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्छौँ। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, उहाँको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि गर। हे तिमी समुद्रमा यात्रा गर्ने र त्यसमा भएका सारा थोक हो, हे टापुहरू र तिनका सबै बासिन्दाहरू हो, मरुभूमि र त्यसमा भएका नगरहरूले आफ्नो स्वर उचालुन्। केदार बसेका बासिन्दाहरू समेतले गाउन्, सेलाका मानिसहरू आनन्दले गाउन्। तिनीहरू पर्वतका टाकुराहरूबाट गाउन्, कराउन्। तिनीहरूले परमप्रभुलाई महिमा देऊन् र टापुहरूमा उहाँका प्रशंसाको घोषणा गरून्। परमप्रभु शक्तिशाली पुरुष झैँ निस्कनु हुनेछ। एकजना योद्धा झैँ उहाँले आफ्नो स्वर, आफ्नो जोस देखाउनु हुनेछ। जसरी दाउदले आफ्नो जोस देखाउनुभयो, उहाँ कराउनु हुनेछ र ठुलो स्वरले युद्ध ध्वनि उठाउनु हुनेछ। उहाँ आफ्ना शत्रुमाथि विजय हुनुहुनेछ। परमप्रभुले धन्यवाद बलि चढाओ, उहाँको नाउँको पुकार गर। जातिहरूका बीचमा उहाँले गर्नुभएका आश्चर्य कामको प्रचार गर। उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ। उहाँका सबै आश्चर्य कामहरूको बयान गर।
उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। परमप्रभुको निम्ति भजन गाऊ, उहाँको नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर। सबै मानिसहरूको बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारका परमेश्वर उच्च हुन्। रिसा खोरे बेखोरा सन्दोरे बेखोरेसे इलो राबा खरा से खेन्दे रेबे। चाँदीका तार चुरिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भाँचैन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुने अहंकारी नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालना गर। किनभने मानिसले गर्नुपर्ने कर्तव्य, सारा कर्तव्य यही नै हो। किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ, ताकि तिमीहरूका विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। परमप्रभु मेरो ज्योति र मेरो शक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। हे मेरा शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो। म लडे तापनि उठिहाल्छु, म अँधेरोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुनेछ। हालेलुया। रेसे खेरिबा खोरस इल्लारा साम्बा खोरेसे सिन्दाराबा खोरे सन्दुरेसे। जीवित र पवित्र परमेश्वरलाई म धन्यवाद चढाउँछु। तपाईँ महान परमेश्वरलाई म प्रशंसा चढाउँदछु। उरा साखौरे बेखोरे सन्दारामा खरस। परमप्रभुले स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसको सन्तानलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। उहाँ जसले सबैका मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैका कामको विचार गर्नुहुन्छ। परमप्रभुले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरले खोज्ने कोही छ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूले सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। परमप्रभु आफ्ना जनको शक्ति हुनुहुन्छ। आफ्नो अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। परमप्रभुले आफ्ना मानिसलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना महिमा मानिसहरूलाई शक्ति शान्तिका वरदान दिनुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिका वरदान दिनुहुन्छ। परमप्रभुको निम्ति भजन गाऊ, उहाँको नाउँको प्रशंसा गर, दिन उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर। सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। म मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु। सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ? हाम्रा परमेश्वर बाहेक अरू को चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरो खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरो उद्धारका परमेश्वर उच्च होउन्। परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारका परमेश्वरको, जसले दिनहुँ हाम्रो बोझ उठाउनुहुन्छ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर। परमप्रभुका प्रशंसाको स्तुति गाओ। हालेलुया। साखारस। परमप्रभुको प्रशंसाको स्तुति गाओ। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। हो, उहाँ जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। परमेश्वरको सामर्थ्यको घोषणा गर।
जसको प्रताप इजरायलमा छाएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। हे इजरायलका परमेश्वर, आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। मेरा परमेश्वरको प्रशंसा होस्। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु। दोस्तारी सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँले सृष्टि गर्नुभएका सबै थोकले हे परम प्रभु तपाईँको प्रशंसा गर्नेछ र तपाईँका पवित्र जनहरूले तपाईँको स्तुति गर्नेछ। तिनीहरूले तपाईँको राज्यको महिमाको चर्चा गर्नेछ र तपाईँको शक्तिको बखान गर्नेछ। हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु। सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। उहाँको भवनका द्वारहरूभित्र धन्यवादको साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। रिसेखेरिबा खोरेसे येरासामा खरा सन्दुरिबे येलो रिबा खरा सामा खोरस। ओ पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। सारा सृष्टिका मालिक, म तपाईँलाई धन्यवाद चढाउँदछु, किनकि यदि मैले आफ्नो हात पसारेर तँलाई र तेरा प्रजालाई रूढीले प्रहार गरेको भएदेखि त्यो पृथ्वीबाट मेटिने थिइस्। तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। साँच्चै नै परमेश्वर, प्रस्थान 9:15-16 भनेको जस्तै म तपाईँको शक्तिको घोषणा गर्नेछु, तपाईँको बलको घोषणा गर्नेछु, तपाईँको प्रशंसा गर्नेछु, तपाईँको अचम्मको कामहरूको वर्णन गर्नेछु, तपाईँको आश्चर्य कामको घोषणा गर्नेछु। तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ भनेर म जाति जातिलाई बताउनेछु। ठुलो भिडमा म कराएर बताउनेछु, चिच्याएर बताउनेछु र परमेश्वरको प्रशंसा गर्नेछु। हे मेरो शक्ति, म तपाईँलाई हेर्छु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। परमप्रभुले मोशालाई भन्नुभयो, के परमप्रभुको शक्ति कम भएको छ र? अब मैले तँलाई भनेको कुरा हुन आउँछ कि आउँदैन त्यो तैँले देख्नेछस्। मैले तपाईँले पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ। यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। निश्चय नै परमेश्वर मेरो उद्धार हुनुहुन्छ। म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु परमप्रभु नै मेरो शक्ति र मेरा भजन हुनुहुन्छ। उहाँ नै मेरा उद्धार हुनुभएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो शक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ। म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु।
हे परमप्रभु, देवहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका काम गर्नुहुने तपाईँ झैँ को छ र? जसले आफ्नो शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो। तपाईँले आफूलाई शक्तिले सुसज्जित पार्नुभएको छ। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। परमेश्वरलाई भन, तपाईँको कार्यहरू कस्ता भयानक छन्, तपाईँको शक्तिको महत्त्व कति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। तिनीहरूलाई यसो भन, यी देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन्, पृथ्वीबाट तिनीहरू पृथ्वीबाट र आकाश मुनिबाट नष्ट हुनेछन्। तिनीहरू पृथ्वीबाट र आकाश मुनिबाट नष्ट हुनेछन्। तर परमप्रभुले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनुभयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समस्त शक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। परमप्रभुको प्रशंसा होस्। उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनले जवाब दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूको सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। हो परमेश्वर, जसरी तपाईँले प्रभु येशूले काम र वचनमा शक्तिशाली बनाउनुभयो, त्यसै गरी तपाईँको हरेक छोराछोरीलाई काम र वचनमा शक्तिशाली बनाउनुहोस्। जतिले मेरो आवाजले सुन्नुभएको छ ती हरेकले शक्तिशाली बनाउनुहोस्। काम र वचनमा शक्तिशाली बनाउनुहोस्। तपाईँले बनाइसक्नुभयो, त्यसको निम्ति धन्यवाद। हे परमप्रभु परमेश्वर, तपाईँको शक्तिशाली कार्यको म घोषणा गर्नेछु। तपाईँको धार्मिकताको मात्र म घोषणा गर्नेछु, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो सो असल गर्यौ, किनकि हाम्रो हलुङ्गो र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाऊ। वीणा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। म मेरा भाइहरूको सामुन्ने तपाईँको नाउँको घोषणा गर्नेछु। सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। म कहिल्यै पछि हट्ने छैन। म हरेक दिन हरेक समय तपाईँको प्रशंसा गर्नेछु। हालेलुया। रोसा खुरे बेखुरसा। धन्यवाद परमेश्वर। आज बिहानै म तपाईँलाई धन्यवाद चढाउँदछु, तपाईँको महिमा चढाउँदछु।
जतिजनाले मेरो यो प्रार्थनालाई सुनिरहनु भएको छ, यो आवाजलाई सुनिरहनु भएको छ, ती हरेकले आज बिहानदेखि बेलुकासम्म सुरक्षित रहनुहोस्। उहाँको कामहरूमा आशिष दिनुहोस्, उहाँको परिवारमा आशिष दिनुहोस्, उहाँको खाँचो अभावहरू पुरा होस्, व्यापार व्यवसायमा आशिष दिनुहोस्, पशुपन्छी पालनमा आशिष दिनुहोस्, अन्नबालीमा चुलो चौकोमा आशिष दिनुहोस्, आत्मिक जीवनमा परिवारमा आशिष दिनुहोस्। हे परमेश्वर, तपाईँले मलाई भन्नुभयो, जसलाई तिमीले आशिष दिनेछौ तिनीहरू आशिषित हुनेछ। जसरी मल्कीसेदेकले अब्राहमलाई आशिष दिए, त्यसै गरी म पनि मेरो आवाज सुन्ने हरेक व्यक्तिले आशिष दिन चाहन्छु। स्वर्ग र पृथ्वीले सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट यी मेरो आवाज सुन्ने हरेक व्यक्तिमाथि आशिष होस्, हरेक परिवारमा आशिष होस्, चङ्गै छुटकाराको आशिष होस्, शान्ति सुरक्षाको आशिष होस्, दुष्टबाट छुटकारा होस्, टुनामुनाहरूबाट छुटकारा होस्, तन्त्र मन्त्रबाट छुटकारा होस्, काला जादुहरूबाट छुटकारा होस्, अन्धकारका शक्तिहरूबाट छुटकारा होस्, हरेक किसिमका बन्धन तोडेको होस्, हरेक किसिमका श्रापको बन्धन तोडेको होस्, हरेक किसिमका पापको बन्धन तोडेको होस्, हरेक किसिमका जुवाहरू भाँचेको होस्, येशू ख्रीष्टको नाममा पुरा होस्। रिसाखोरी माखारासा येल्लोरी बेखोरा सन्दुरेस। प्रभु, उहाँहरूको हरेक किसिमका शारीरिक बिमारबाट छुटकाराको आशिष मिलोस्, परिवारमा शान्ति र सुरक्षा मेलमिलापको आशिष मिलोस्, रिस राग ईर्ष्या डाहहरू सबै हटोस्। आज दिनभरि जे जे गर्दछन् परमेश्वरको महिमाको निम्ति गरेको होस्, परमेश्वरको राज्यको निम्ति गरेको होस्, परमेश्वरको प्रशंसाको निम्ति गरेको होस्, परमेश्वरको इच्छा अनुसार गरेको होस्। हे महान र जीवित परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि मैले जे कुरा मागेँ तपाईँले ती दिनुभयो। यी मेरो प्रार्थना, मेरो आवाज सुन्ने हरेकको जीवनमा चङ्गाई छुटकारा ल्याउनु भयो, त्यसको धन्यवाद। आशिष ल्याउनु भयो, धन्यवाद। हरेक गुप्त समस्याबाट छुटकारा होस्, पाठीघरको क्यान्सरबाट छुटकारा होस्, ब्लड क्यान्सरहरू शुद्ध होस्, क्यान्सर रोगबाट छुटकारा होस्, HIV रोगबाट छुटकारा होस्, पेटका समस्या, सानो पेटका समस्याबाट छुटकारा होस्, ती गर्भहरू खुलियोस्, तिनले सन्तानको आशिष प्राप्त गरोस्। रिस राग ल्याउने आत्मा, श्रीमान श्रीमती अथवा परिवारमा वाद विवाद ल्याउने आत्माबाट छुटकारा मिलोस्। मत्ती 8:26 र 27 को वचनले म अभिषेक गर्दछु। जसरी तपाईँले समुद्रको छाल र आँधीले शान्त पार्नुभयो, त्यो घर परिवारमा भएका सबै किसिम वाद विवाद र खराब कुराबाट शान्त ल्याउनुहोस्, रिस र क्रोधबाट शान्त ल्याउनुहोस्, किनकि तपाईँले भन्नुभएको छ, म मेरो शान्ति तिमीहरूलाई छोडिराख्नेछु, संसारले दिए जस्तो होइन। हे परमेश्वर, तपाईँको आशिष, तपाईँको शान्ति मेरो आवाज सुन्ने हरेकको परिवारमा होस्, हरेकको जीवनमा होस्। किडनीको पत्थरीहरू गायब होस्, पित्तथैलीको पत्थरीहरू गायब होस्, पेटका पत्थरीहरू गायब होस्, शरीरका हरेक बिमारबाट छुटकारा मिलोस्, हरेक बन्धनबाट छुटकारा मिलोस्, पुर्ख्यौली श्रापको बन्धन, पुर्ख्यौली पापको बन्धनबाट छुटकारा मिलोस्। टुनामुना, तन्त्र मन्त्र, काला जादु, काला भेदहरू, खाएपी आत्मा, विकारक आत्मा, भेदु आत्मा, अन्धकारका शक्ति, शमशान घाटका शक्तिहरूबाट छुटकारा मिलोस्। किनकि होशे 13:14 मा तपाईँले भन्नुभयो, म तिमीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुट्याउनेछु, म तिमीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। हे मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? हे चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? त्यसमाथि येशू ख्रीष्टले विजय हुनुभएको छ।
येशू ख्रीष्टले खुल्लम खुल्ला तमासा बनाइसक्नु भएको छ। त्यो हिजै हारेको, आजै हारेको, भोलि पनि हार्नेछ। यी छोराछोरीहरूद्वारा नै हार्नेछ, किनकि यी छोराछोरीहरू परमेश्वरको सन्तान हुन् र परमेश्वरका शक्ति र बल हुन्। परमेश्वर राज्यको घोषणा गर्ने छोराछोरीहरू हुन्। यी परमेश्वरका दूतहरू हुन्। तँमाथि यिनले विजय पाइसकेको छ, किनकि पहिलो यूहन्ना 4:4 ले भन्छ, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ। ख्रीष्ट येशूमा परमेश्वर पिताले हरेकले विजय दिइसक्नु भएको छ। सबै कुरोमा परमेश्वर तपाईँले महिमा होस्। एलर्जी रोगहरू, चिलाउने रोगहरू, भातका आत्माहरू, बहिरो कानहरू खुलोस्, आँखाको बिमारबाट छुटकारा होस्, मुटुको समस्या, शरीरको समस्या, घुँडाको समस्या, नसाको समस्या, दुखे पीडाको हरेक समस्याबाट छुटकारा मिलोस्। येशू ख्रीष्टको नाममा चङ्गाई, छुटकारा, शान्ति, सुरक्षा बोल्दछु, ब्लेस गर्दछु येशूको नाममा, आमेन। सबैलाई जय मसीह।